बौली सेवा चलिरहेको छ। अघि नै हाम्रो किराँत राई मोरङ जिल्ला समितिका अध्यक्षज्यूले भनिसक्नु भएको छ कहिलेदेखि कहिलेसम्म चल्छ भन्ने यो यहाँलाई थाहा भइसकेको छ। र आज यो किराँत राई यायोखा नगर समिति पत्री संसरेमा हामी भेला भएका छौँ र आज यस बेलाका र यो प्रतियोगिताका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य देशमा आसीन अतिथिज्यूहरू र सहभागी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र किराँत राई यायोखा लेदाङको तर्फबाट यहाँहरूलाई विक्रम सम्वत 2082 तथा एलम्बर सम्वत 5085 को यहाँहरूमाथि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिलीको क्रममा अघि पनि एकजना मित्रले भन्नुभयो, यो सिली या मछमा सिली भनौँ या साकेला सिली, यो एउटै सिली हो। यो मछमा सिली भनेर बुझे पनि हुन्छ र यसलाई साकेला सिली भनेर पनि बुझे हुन्छ। मछमा सिली भनेको चाम्लिङ जातिहरूले आफ्नो मछमा पूजा गर्दाखेरि घरभित्र चुल्हाभित्र गर्नुहुन्छ भने हामी साकेला पूजा गर्दाखेरि हामी साकेला थानमा पनि यही नै सिली गर्छौँ। भन्नुको मतलब हो, हाम्रो साकेला भनेको बहुत महत्त्वपूर्ण भूमि देवता हो। त्यस कारणले गर्दाखेरि साकेला पूजा गर्दा पनि हामीले यही सिली गरेर हामी उहाँलाई सेवा गर्नु सुरु गर्छौँ। यो साकेला भनेको अघि मैले भने एउटा नागको रूपमा हुन्छ, यो भूमि देवता हो। यो भूमि पूजा भनेको हामी किराँत राईको लागि मात्रै होइन, सम्पूर्ण किराँत राई तथा गैर किराँत सम्पूर्णको लागि हामी अन्न बाली लगाएको बल मागिदिने हो। हामी सिर्फ किराँत राई भनेको आयोजक हो भनेर बुझ्नुपर्ने पनि हुन्छ। अब हाम्रो कलाकार भाइ बहिनीहरूले हामी भूमिपुत्र प्राकृतिक पूजक भएको हुनाले उहाँहरूले प्राकृतिकलाई पूजा गर्नुहुँदैछ। कुनै पनि पूजा माग गर्दा हामी यसरी नै गर्ने गर्छौँ। पहिला भूमिलाई अक्षता चढाउने, पानी चढाउने, त्यहाँदेखि अगाडि अक्षताहरू चढाउने। त्यसले गर्दा हामीले यसलाई पूजा सिली या माग सिली भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो सिलीहरू हाम्रो यही भूमि देवताले नकल गरेर हामीले पछि हस्तान्तरण गरेको। यो अघि पनि यही सिलीको नाम आएको थियो, यहाँलाई सबै विदितै छ। यो चाहिँ हामीले वपा सिली भनेर बुझ्नुपर्ने हुन्छ। यो भाले सिली हो। अघि नै हाम्रो एकजना मित्रले भनिसक्नु भएको छ, भालेले चल्लाहरू भए या आफ्नो परिवारलाई खोर्सेर खनेर केही भेट्यो भने दिने चलन छ। अनि हामी वापा यो दुई खुट्टे जात चाहिँ धेरै नै आफ्नो परिवारलाई माया गर्ने जात हो। चार खुट्टेले बच्चाको घाँस पनि खाइदिन्छ, खोले पनि खाइदिन्छ भने हाम्रो दुई खुट्टे जातले चाहिँ बच्चालाई खनेर खोर्सेर आहार पत्ता लगाएर पनि उसले बोलाएर दिने गर्छन्। त्यसले गर्दा यो वापा सिली हो। यो भालेले आफ्नो परिवारलाई के गर्दैछन्, खनेर खर्चेर जे भेटे पनि उसले दिन्छ। हामीले जति चारो दिए पनि उहाँले जातले पाएको हिजो बाँच्दै जाँदाखेरि उसले वरदान पाएको त्यस्तै जति तेरो भुँडी अघाए पनि तैँले बच्चालाई चाहिँ यो कर्म गरेरै खुवा है भनेकोले गर्दाखेरि उहाँहरूले यो गर्नै पर्ने हुन्छ। र यो सिलीहरू वन्यजन्तु, पाल्तु जन्तु र चराचुरुङ्गीहरूकै नकल गरेर यो सिलीहरू बनाएका छन्, रचेका छन् र यसलाई नाम चाहिँ सिली दिए। साकेला सिली भनेपछि हामीले के बुझ्नुपर्छ भने यो साकेलाले नै हाम्रो भूमि देवताले नै रचेको रहेछ भनेर बुझ्नुपर्छ। नभए त अरू सिली पनि भन्थ्यो होला नि त। तर साकेला सिली भनेपछि यो भूमि देवता साकेला देवताले नै रचेर हामीलाई हस्तान्तरण गरेको भनेर बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हुन त अब हाम्रो कलाकार भाइ बहिनीहरूले अर्को सिली गर्नु आँट्नु भएको छ। उहाँहरूको सङ्केत।